Hello everyone, hello everyone. ल सबैलाई दर्शक नमस्ते। म हङकङदेखि होइन, यसमा सन्जु विक्रम शाह है।
परेन।
अब दाजुभाइ हामी अब लन्च गर्न जान लागिरहेको छौँ होइन। त्यो कि के हो, डिनर हो कि लन्च हो? ल हामी चल्दिन लाग्यो है बाहिर, दाइहरू तल आउनुभयो अरे।
जान
अब लिफ्टमा होइन ढुक्क हानिदिने अब है।
पर्दैन।
यही है स्याङ्जाको विजय हन्नी, आफू विजय हन्नी। खतरा बिल्डिङ है, डेन्जर। यो के हो, यो खतरा बिल्डिङ रहेछ कि यस्तै बिल्डिङ छ। गली फेरि साथमा पुगिसक्यो यार, कहिले आउँछ खै। आइज भाइ छिटो आइज लिफ्ट
को बोलेको दाइ? सूर्य दाइ के भने यो झिर्का तिमीलाई?
है। ल हामीले बल्ल खाना खान जानु लाग्यो एकछिन बाहिरतिर है।
म
अहिले हामी यसो हङकङतिर है, विक्रम भाइ ह्यान्डसम भाइ है, हाम्रो रामदाईको छोरा। अरे बिल्डिङ त ठुलो ठुलो छ त यार, this building होइन। यहाँ फेरि यस्तो छ कि सिस्टम है, यहाँ फेरि सिस्टम यस्तो छ, यो ग्रिनमा मात्रै हो कि रेडमा हिँड्न पाइन्न। फेरि रेडमा हिँड्यो भने त यहाँ 2000 जरिमाना, 2000। नेपालमा नि यस्तै गरिदिने नि मान्छेहरू बल्ल ठिक हुन्थ्यो होला। अब यहाँ त यो रेडमा हिँड्यो भने त फेरि पुलिसले सिआइडीहरूले च्याप्प समात्यो नि च्याप्पै। यसरी हिँड्यो नि यो उसले देख्यो भने त 2000 रुपियाँ फाइन हो फेरि यहाँ सिआइडीले। हङकङ
हामी भारी बोकेर हिँडेको भाइ, भारी खायो हामीलाई, भारी थाहै छैन।
हो त्यही हो क्या।
है, नेपाल जस्तो बिरालो छ यार हाम्रो घरमा। हाम्रो घरमा पनि यस्तै छ बिरालो, यहाँ दुईवटा रहेछ।
निराले हाल त बाबु, निराले हाल त।
वीर आले मगर।
त्यहाँ के त्यहाँ टिभीमा म त गएर हेरेको, गएर घरबाट हेरेको म त।
वीर आले मगर स्याङ्जाबाट झरेपछि।
स्याङ्जा भर्छ
हाम्रो ह्यान्डसम भाइ हो कि लास्टै। अहिले हामी हलका
सञ्जय आयो भने के गर्छ र थाहा छ?
हाम्रो दाजु भलिबल खेलाडीलाई एकदम धेरै माया गर्ने, अङ्गुर अङ्कल भन्छन् अङ्गुर अङ्गुर होइन।
सञ्जयको टेबल यो अरे क्या यहाँ? सञ्जयको टेबल यो अरे।
ल है त हामी खाना।
यो हाम्रो दाजुको भनाइअनुसार हाम्रो सञ्जय सरको टेबल भन्छ यो।
यो टेबल हो क्या यो?
ऊ बल बोकेर हिँड्ने त टोलीहरू उता।
हिरो गुरुङ फिल्मको हिरो है, खतरा मान्छे नि ह्यान्डसम अरे।
कता हो? हेलो, ए
है त हामी यता कहाँ जाने अरे हामी आज दाजु?
हामी 100 स्काई जाने हो।
100 स्काई ल है, 100 स्काई कता घुम्न जाने ल बाबा हो।
स्काई भनेको होइन, हङकङको सबसे अर्को बिल्डिङमा जानु लाग्यो।
नेपालमा यस्तो कहिले हुने हो? हङकङको सबसे अर्को बिल्डिङमा जानु लाग्यो हामी आज होइन। यस्तो हुन्छ यो, एसी खाने, गर्मी भयो भने झ्याउ लगाउने, यसो हिँड्न झ्याउ लगाउने, यसो ट्याट्ट जाने लिफ्टमा होइन। आनन्द के के गर्ने।
यो चाहिँ यस्तो हुन्छ क्या यहाँ फेरि हाम्रो अब यो चाहिँ स्पेसली हाम्रो यो भ्लग चाहिँ नेताहरूको लागि,
यो भलग नेताहरूको लागि होइन, यतिको गर्न पऱ्यो क्या।
यो हाम्रो डिसेबल होइन, स्पेसल जति नै स्पेसल मान्छे हिँड्न नसक्ने बुढाबुढीहरूको लागि चाहिँ टक्क होइन, ट्याक्क यहाँ हुल चेयरमा यता आयो।
यस्तो हुन्छ बाटो बाटोमा होइन। यति हुन हाम्रो नेताहरूले यस्तो कहिले कहिले हो, सबै चोर छन् कहाँबाट हुन्छ नेताहरूले होइन, सबै चोरै चोर छन् अनि कहाँबाट हुन्छ यार नेपालमा यार। हुन त हामी जनता नि ठिक होइन हुन त, तै पनि अब नेताहरूले यसो राम्रो गरिदियो हुन्थ्यो अरे।
हामी चढ्ने बित्तिकै होइन आउँछ होइन, ओभरलोड त
ओभरलोड होइन।
आउन
बिग्रियो यार।
यस्तो यस्तो भए पो हुन्छ यार, कहिले हुने यो नेपालमा यार। छेट
होइन, यो दायाँ बायाँ त बन्दैछ कि यो बाटो चाहिँ देखाइदिनु पऱ्यो।
यो त बबालै छ होइन।
यो सरर होइन हिँड्नको लागि ब्रिज हो यो।
हिँड्नको लागि मान्छेहरू
अब हाम्रो नेपालमा पुल छैन, यहाँ चाहिँ बाटो हिँड्नलाई पुल छ हेर भाइ।
हिँड्नलाई पुल्छ बाटो, मान्छे हिँड्नलाई होइन।
यता साइड साइडमा फेरि ठुल्ठुलो छ।
यस्तो लगाएर फुल हेर फुल। कहिले हुने विकास हाम्रो देश, कहिले हुन्छ?
अब फेरि माथि हेरेर फेरि घाम लाग्छ भने फेरि पानी पऱ्यो भने फेरि सेफ छ फेरि।
ए माथि घाममा त यस्तो छ फेरि। सेफ छ पुरै, पानी पऱ्यो भने सेफ छ। कहिले हुन्छ हाम्रो देश?
हुन्छ बिस्तारै
ए आमा,
बिस्तारै हुँदैछ, तर अलि फ्युचर प्लानिङ भएन क्या हाम्रो त।
जनताहरूको दिमागमा भरम फैलान्। यो देशमा त राजा खान
होइन छैन, हाम्रो बरु भलिबलको स्टेडियम चाहिँ कहिले हुन्छ भन्ने कुरो भयो क्या।
पहिला थियो होइन। के यार स्टेडियम नि हुने यार
यहाँ आज भलिबलको प्लेयर छ
भनेको स्टेडियम त्यो खै अब स्टेडियम त छ क्या कुन जमानाको।
त्यही आर्मीको स्टेडियम हो।
यता बबाल छ, यस्तो छ यार, यस्तो भए पो केही हुन्छ यार, आनन्द। मलाई स्वर्ग जस्तो लाग्छ म हङकङ दुबईतिर गयो भने स्वर्ग,
दुबई त थाहा भएन, हङकङ चाहिँ स्वर्गै हो।
हङकङ स्वर्ग दुबई नि बबाल छ दाजु, घुम्ने ठाउँहरू त बबाल छ, खत्रै बनाइसकेको छ कि अहिले त।
दुबई पनि बबालै छ।
त्यो पार्कहरू त यस्तो बबाल बबाल छ, बुर्ज खलिफा पनि चढियो दुबई गएर मिठो, त्यस्तो बबाल छ ल हेर यहाँ। यस्तो हुन्छ र पो देशमा यार, आनन्द आउँछ यार। मान्छे हिँड्नको लागि यस्तो बनाइदियो, पुलै पुल माथि छत हालेर यस्तो बबाल बनायो ल हेर। अब
यताबाट सर्टकट जाने कि लङ
यस्तो बबाल छ है, आमामामा यस्तो हुन्छ र पो।
यही त हाम्रो बोलेको त काट्ने होला नि।
यस्तो हुन्छ र पो यार।
यो घर बनाएको डाइरेक्टर देखाइदिनु क्या।
यो घर बनाएको डाइरेक्टर को?
यता
ए हाम्रो राम दाइले है, ए हाम्रो सब नेपालीहरूले है यो,
दाइले ऋण खानुभयो त्यहाँ।
पुरै नेपालीहरूले बनाएको। यस्तो हुन्छ र पसिना नेपालीहरूको बबालै छ है। यस्तो हुन्छ र पो यार, आनन्द आउँछ यार देशमा नि यार। हाम्रो त यस्तै रहेछ जिन्दगानी, कहिले घाम कहिले पानी। आइस स्केटिङ पार्कै बच्चाहरू पुरै आइसमा आइस स्केटिङ हो यो होइन, खतरा खेलिरहेको खोइ
ऊ साथी खेलिरहेको छ यो तल, ऊ साथी देख्छु कि तल। के गेम गर्नु त राम ल हेर्ने तल त
आइस स्केटिङ है।
हेर्ने हामी तल गएर हेर्न सक्छु।
ल त हामी आइसी स्काई हन्ड्रेड त खै हो, यहाँ जाँदै हामी माथि खतरा खतरा विजय भाइ विजय भाइको फोटो त त्यहाँ पनि रहेछ होइन। हामी यो स्काई हन्ड्रेड टावरमा जाँदै है, हङकङको सबैभन्दा अर्को स्काई टावर, स्काई हन्ड्रेड। कहिले हुन्छ यार नेपाल यार, यस्तो यार, यस्तो भए पो हुन्छ यार नेपाल यार। ओ my God, धन्यवाद। ल हामी यहाँ टिकट काट्दै है स्काई हन्ड्रेड। ल हाम्रो यो हन्ड्रेड गिफ्ट दिइरहेको छ, टिकट काटेको यस्तो गिफ्ट दियो, के हो खास? खै गोलो गोलो
सानो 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 18,000को है सानो।
हाम्रो टिकट कहाँ? त्यही एउटै हो। यो के हो?
के हो?
यो त तिम्रो उस होला सिकाइ
यो स्काईमा स्काई हन्ड्रेडमा गएर उडाउने कि यस्तरी
हन्ड्रेड टिकट हङकङको सबैभन्दा अर्को टावर
स्काई हन्ड्रेड
यस्तो स्क्यानिङ हुन्छ यहाँ टिकट खतरा छ।
छिर्यो छिर्यो छिर्यो।
छिर्यो।
हन्ड्रेड स्काई ए चप्पल लगाएर फेरि
ओ हुन्छ नै भने
हुन्छ कि यति नजिक गरौँ न, किन टाढा जाने र?
तर घुम्न जाने हो कि खासमा बिचतिर हो, बिच
ल ए बबाल छ है ओए, के हुन्छ र यार, ए यार बबालै छ यार।
के आउँदो रहेछ उ
फ्ल्यास बन्द रहेछ होइन म त।
पानी मसँग। ल हे हाम्रो सुरु भयो।
अब जबरजस्ती बिहा दिने कुरा तिमीलाई साथीहरूलाई
हामी अब लिफ्टमा चढिन्छ
ए देखाइदिनु नि यहाँ पनि
जबरजस्ती नेपाली स्टाइल
हामी।
भिडियो सुरु गरिदिन्छु, भिडियो त भल
होइन भाइ? छैन भने यहाँ
अब हेर्नु न कति छिटो जान्छ ल हेर्नु त, यो 28-30मा पुगिसक्यो ल, 40मा पुगिसक्यो ल हेर्नु।
कति तल छ त? 100 हो।
ऊ अब हाम्रो गाना कति स्पिडमा जान्छ हेर हेर त।
ए 100 तलमा यार, हिँडेर गाडी कति तल
ए ऊ 100 इसका
100 भन्दा नि बढी गएको थियो त।
होइन मिटर क्या, मिटर हो।
ए मिटर थियो।
अहिले हामी 40 फ्लोरमा पुगेछौँ, 42 फ्लोरमा पुग्यो होइन।
कान्टुङमा भन्छ न
ठ्याक्क 50 फ्लोरमा पुग्यो अहिले।
कति कति फ्लोर छ यहाँ? 100 हो?
बढी छ नि
125,
बढमा
125, 123 त हामीले चढेकोमा बुर्ज खलिफा।
अहिले हामी
100 कतिसम्म छ अरे, 125सम्म जान दिएन क्या हामीलाई।
कान्टुङमा भयो 80 फ्लोरमा पुग्यो ल।
त्यहाँ त मुनिपट्टि बादल मात्रै देखिन्छ र।
80 फ्लोरमा कस्तो फिल भइरहेछ?
बबाल फिल भइरहेछ होइन एकदम।
यता रामदा, यता हाम्रो अध्यक्षज्यू विजय भाइ, यता दाई।
कान्टुङको भन्दा है
कान त टुन्डै भयो नि त, टुन्डै भयो नि त।
अब हाम्रो आजको स्पेसल हामी यहाँ स्काईमा चाहिँ के भनेछ भने हाम्रो रबिन दाईको चाहिँ बिहा हुँदैछ भन्ने कुरा आउँछ अरे हाम्रो।
हुन्छ भने
फेरि भलिबल प्लेयर मात्रै हो फेरि बिहा गर्ने।
बधाई छ, बधाई बधाई दिनु।
ल है हामी आइयो, कानै डम्म भयो हजुर।
नेपाली स्टाइल गाउँले स्टाइलमा
काममा कानै डम्म भयो हजुर। यहाँ फेरि हङकङ यस्तो देखाएको छ हजुर।
यहाँ दामी बनाएको है।
इन्जोय हो कि लाइफहरू इन्जोय गर्ने हो कि ढुक्क होइन।
हो
कहिले पानी
के हो हाम्रो
होइन माथि जानु मिल्दैन।
होइन सर है भाइ। यहाँबाट फेरि सानो हङकङ देखिन्छ क्या, फेरि सानो हङकङ देखिन्छ यसरी।
हाम्रो
सिपहरू छ है, हल्का चाहिँ के छ त है।
फोटो खिच्नु नि यस्तो मान्छे कहाँ अलि
हेलो बाहिर चाहिँ यता के हो, ठिक ठिकै रहेछ यो ठाउँ है।
ठिकै रहेछ यस्तो हेर्दा पनि होइन। मैले पनि अब मन्त्री भयो भने नेपाल यस्तै बनाइदिने विचार गरिरहेको छु होइन।
यहाँ त पुरा काम हुँदैछ यतातिर फेरि है।
कहाँ हुँदैछ अब यहाँ तल यहाँ के बिल्डिङ बन्ने होला पुरै होइन फेरि यस्तो गऱ्यो
त्यो फेरि क्रू हो है, ठुलो क्रू हो होइन। 6 मन्थमा आउने जाने हुन्छ त्यो उतापट्टिको स्टाफ फेरि त्यही हो। पहिला हङकङको अग्लो बिल्डिङ थियो अगाडिको पिक चाहिँ ऊ माथि पिक देखेछ यहाँबाट।
त्यो
हो उहाँ त्यो हात फैला जस्तो छ नि, त्यो पिक हो माथिको डाँडाको। म यहाँ यसो जुम गरेर देखाइदिउँ, यस्तो अलि देख्नै गाह्रो हुँदैछ यो। ल गाइस यो चाहिँ पिक हो है यो है। सर यस्तो छ हजुर।
अहिलेको नयाँ बनाएको स्टेडियम त्यो रोनाल्डो आउने गर्ने स्टेडियम
100 स्क्वायर।
अहिले बनेको नयाँ स्टेडियम हो क्या, बनाएको हेर्नु भने
ल यहाँ फोटो खिच्न, फोटो खिच नि त, फोटो खिच नि त।
क्यामेरा ल बबालै देखिँदो रहेछ यहाँबाट भ्यू 100 स्काईबाट है। आमा हङकङ आमा यस्तो हुन्छ क्या यार, यस्तो भए पो मजा हुन्छ देश पनि यार। ए आमा त देश आमा बबालै छ यार, खत्रै छ यार।
योमा काम पायो भने ठ्याक्कै 2 वर्ष रे।
2 वर्ष खत्रै बनाइन्छ 2 वर्षमा फेरि।
योमा काम गरेँ
मान्छे धेरै मऱ्यो त लिफ बसेर
कुनमा दाइ? योमा
10-12 जना एकैचोटि मऱ्यो सब चिनाहरू।
ल है भ्यू चाहिँ यस्तै यस्तै छ होइन।
बबालै छ है हङकङ 100 स्काईमा हामी इन्जोय गर्नेछौँ होइन। अनि यो मौका चाहिँ दिने हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। एकदम यो स्वर्गमा आए जस्तो हुँदो रहेछ होइन हङकङ आउँदाखेरि। के गर्ने आफ्नो देश त्यस्तै छ है, गाह्रो छ, त्यही पनि आफ्नो देश त प्यारो लाग्छ जस्तो भयो नि। तर पनि यस्तो हेर्दाखेरि चाहिँ बबालै छ है। म अब यस्तो यस्तो
ल के हो आइसक्रिम बोय है, आइसक्रिम बोय,
भाइ कस्तो आइसक्रिम खानुहुन्छ अरे अब? ए अब कहिले खानुहुन्छ होइन? कहिले आइसक्रिम खाने?
आइसक्रिम भइहाल्छ नि।
आइसक्रिम अब यस्तै अब हङकङमा होइन, के गर्ने अब जब चाहियो अब होइन। अब 2 महिना भयो नि जब गरेर जानु पऱ्यो, अलिकति पैसा कमाएर जानु पऱ्यो। के गर्ने गरिब अब गाह्रो छ नेपालमा पैसा अब त्यस्तै हो। अब यहाँ यस्तो स्कुटर राम्रो छ होइन।
स्कुटर राम्रो छ भाइ।
तपाईँहरू पनि हङकङ हुनुहुन्छ भने आइसक्रिम खान आउँदाखेरि आउनुहुन्छ मेरो दोकानमा।
आइसक्रिम कति? 100 लियो।
आइसक्रिम
आइसक्रिम सस्तो छ,
आइसक्रिम सस्तो छ,
जम्मा 2 करोड नेपाली।
2 करोड खै
2 करोडको यो होइन, तपाईँको चाहिने यो 2 करोडको दामी छ। तपाईँहरू खान चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ होइन। 2 करोड म घटाएर म 1 लाखसम्म दिन सक्छु फेरि 2 करोडमा नेपालीहरूलाई, अरूलाई फेरि छ फेरि
के हो बेहुलीको लागि हो कि यो?
किन पाइन्छ do not talk होइन। ओए हेर्न भाइ, so beautiful यार, so beautiful and so nice view.
हाम्रो यो फेरि गन्धर्वा हो कि फेरि सब हाम्रै हो कि फेरि
Oh my god, nice है, नाइस है। ल गाइस,
सबै हाम्रै हो कि फेरि यो गाह्रो छ क्या है हजुर। के हो हाम्रो नयाँ प्रोजेक्ट हो क्या यो फेरि सबै।
हजुरले अलि कमेडियन जाने, कमेडियन।
यो के हो पुरा भाइको होइन त सबै?
यो सब मेरो है, यो सब मेरो होइन। यो म साइड लगाएर राखिरहेको छु। नेपालीहरू आयो भने चाहिँ मेरो हाम्रो खेलाडीहरूलाई चाहिँ म फ्रीमा सबै घुमाउने एकदम तयारीमा छु होइन। यस्तो
खेलाडीहरूको लागि चाहिँ त्यो परको 6वटा होइन यो, आमामामा
त्यही 6वटा हो, ट्याक्क केटा भाइहरूलाई लगेर घुमाउनु पर्ने भएछ होइन। यो फेरि यो छ नि, यो मैले रोकेर राखेको फेरि है।
7वटा। ए
यो ट्याक्क मैले यो बाँध लाएर रोकेर राखेको छु होइन। त्यही हो, बबालै छ होइन।
हल्का हाम्रो भाइराजाको चाहिँ कारोबार यस्तो छ है फेरि हङकङतिर, गाह्रो छ फेरि।
गाह्रो भएको छ। ऊ हेर्नु कार पार्किङमा कति छ कार हेर्दा, के गर्ने गाह्रो छ।
यत्तेरिका सबै भलिबल प्लेयरको लागि एउटा एउटा यो कारहरू छ फेरि, आमामा गाह्रो छ।
विजय भाइ, तिमीलाई मैले अस्ति नै त्यो सिप दिएको अनि के छ त्यसको अहिले ठिक छ? छोड्दैछ? ए ल त नि भाइलाई दिएको, अब छोड्दैछ भाइले, ठिकै छ।
यो चाहिँ फेरि 100 स्काईको चाहिँ हल्का फेरि यहाँ चाहिँ अब हाम्रो केही खानुपर्छ यहाँ अब हामीले।
हङकङमा तपाईँ सकेसम्म मिलेसम्म हङकङ पनि घुम्न आउनुपर्छ है, बबालै छ है हङकङ। हुन्छ भेट्छ, हजुरले भनेपछि खाइदिने क्या, हामी त खाइदिने कामै छ हाम्रो।
दाइ हामी यहाँ कफी खान्छौँ अब, कफी ब्रेड के के खाने होला
कफी टाइममा हाम्रो कफी ब्रेड पुरै हान्नुपर्छ
भाइराजा। अनि यो रेस्टुरेन्ट राम्रै चल्दैछ तपाईँको रेस्टुरेन्ट यो?
बवाल चल्दैछ दाजु होइन। यसको अलिकति प्रफिट आयो भने चाहिँ मैले खेलाडीहरूलाई के गर्ने विचार गरिरहेको छु है।
ए यता फेरि हाम्रो नेपाली चेलीहरू पनि आउनु भएको छ, हाम्रो दिदीहरू फोटो खिच्दै।
नेपाली चेलीहरू
हाम्रो सन्जु भाइको हाई गर्दिनँ। यता फेरि हाम्रो रामदाईले नचिनेको पनि कोही छैन फेरि, रामदाई भने।
ल है त बबाले छ है समुद्र हङकङ पार्क होइन।
ऊ यहाँ पसेपछि गाडी समुद्र मुनि एउटा पार्क।
यो ठ्याक्क यो एरियामा, यो एरियाबाट गाडी छिर्छ होइन। यो ट्याक्क टनेल भन्छ टनेललाई होइन। यो यहाँबाट गाडी छिर्यो, यो गाडी छिर्यो ठ्याक्कै पारी निस्किन्छ है, समुद्रबाट पारी ठ्याक्कै वहाँ पारी वहाँ निस्किन्छ है। यस्तो यस्तो हुन्छ विकास भएको देश होइन। हाम्रो देश के हुन्छ के गर्ने अब, यस्तै यहाँबाट छिर्छ वहाँ पारी निस्किन्छ, बबालै छ है। के गर्ने अब, सुन्दा देख्दा नि रमाइलो लाग्छ हामीलाई त अब है। नेपालमा बस्नेलाई त यो त स्वर्गै हो, के गर्ने। बबाल छ है हङकङ।
यो फेरि हाम्रो यो सम्झनाको लागि फेरि छाप हान्ने कुरा हुन्छ कि यहाँ फेरि यस्तो गरेर अब यो कार्टुनको नहाल्नु होइन, यो यहाँ पहिला यस्तो गर्नु पऱ्यो हल्का होइन, यो हल्का यस्तो गरेपछि चाहिँ फेरि यहाँ त्यहाँ गरेपछि यस्तो हुन्छ होइन।
यो सम्झना छाप हान्ने होइन। या
तर यो चाहिँ नहानौँ है, 100 स्काईमा आएपछि 100 स्काईको हानौँ न। अब 100 स्काईको
100 स्काईमा चाहिँ 100 स्काईमा हानौँ होइन।
के छ त यो चाहिँ ट्याक्कै कतिको बस्छ रहेछ। अब यहाँ हानौँ है त, हाम्रोमा हाल्नु पऱ्यो होइन। कडा हो कि कडा,
के दाजु त यार, तर मेरो चार्जै सकिन लाग्यो यार, टेन्सन हुन लाग्यो मलाई यार। अब यार यो त सुनको बुटो जस्तो छ नि दाजु, सुन फल्दो रहेछ क्या यहाँ त।
कहाँ हल्का बसेको फेरि यस्तो
आमा यो सुनको बुट्टा जस्तो है त सुन। दाजु गोल्ड हो दाजु, गोल्डको बुट्टा हेर्नु न।
सम्झना।
आमामा गोल्ड यार, गोल्डको रुख यार, गोल्डको रुख यार हङकङमा यार, हङकङमा गोल्डको रुख। आमामा गोल्ड। ए my God. ल है त हाम्रो कफी टाइम भइरहेछ यहाँ दाजुभाइको। कफी खाँदैछौँ हामी होइन।
आइसक्रिम भाइ, आइसक्रिम सो हट भयो,
ए आइसक्रिम होइन, सो हट होइन। अब आइसक्रिम खाइदिने होइन।
कुल कुल भइदिने।
ओ बबाल दाइहरू ल्याउँदै हुनुहुन्छ है। बबाल छ। ल है त हामी 100 स्काईबाट माथि घुमेर आइसक्रिम साइसक्रिम खाएर अब फर्किँदैछौँ है ट्याक्क होइन।
कस्तो हुन्छ आइसक्रिम फेरि?
साइसक्रिम साइज भनेको त अहिले थाहा हुन्छ कस्तो हुन्छ। झोला त बबली बबली छ त यार। ल है त गाइज 100 स्काई घुमेर आइयो होइन, नुहाइ धुवाइ गरेर फ्रेस नि भइयो। अब रेस्ट गर्नु पऱ्यो, बहुत थाकियो, खुट्टा दुखेछ है। ल गाइज सी you.